तपाईँले रबि लामिछानेले सरकारी ठगेको छैन भन्न खोज्नुहुन्छ?
रविले ठग्या होला या नठग्या होला, इन्भेस्टिगेसन आफ्नो ठाउँमा छ, तर इन्भेस्टिगेसन इन्क्वायरी भन्ने पनि कुनै शब्द त होला नि त। के अरू अरूलाई चाहिँ आर्जु राणालाई लाग्दैन, उसलाई कानुन लाग्दैन?
आर्जु राणालाई किन लाग्छ?
म एउटा ट्याक्सी चालक हो, बिहान उज्यालो भएको बेला दिनभरि बेलुकासम्म म काम गरिराखेको हुन्छु। पहिला सरकार पाल, ट्राफिक पाल, पुलिस पाल, के अरे यातायात पाल, मन्त्री पाल, सांसद पाल, बाल बल्ल बचेको पैसाले मेरो घर परिवार पाल्न पाउँछु। अब मेरो घर परिवार महँगाइले आसमान छोएको छ, एक रुपियाँ हुँदैन। आज म भोलि बिरामी भयो भने मसँग एक रुपियाँ दाम छैन, के मैले यिनीहरूलाई पाल्नलाई जन्म्या हो र? म 19 दिन हामीले आन्दोलन नगरेको भए आज लोकतन्त्रको चाहिँ मैले ल्याएको भनेर माओवादीले उ गरिरहनु पर्दैन थियो। बेरोजगारी बनाएर साउदी अरबतिर धकेलिदिने होइन, नेपालमा युवा छैन, यङ जेनेरेसन छैन, अनि उही हामी जस्तो बुढाखाडा मात्रै बचिया छ र उनीहरू चाहिँ नचाउने हामी नादिने भएको छ। अब यस्तै गरेर भोलि त्यो जुन चाहिँ खाडी मुलुकमा गएर आज उनीहरूले परिश्रम चाहिँ 42-45 डिग्रीमा काम गरेर चाहिँ रेमिटेन्स नेपालमा पठाएको छ। तपाईँहरू आफै भन्नुहोस् न, एक रुपियाँ झोकेको छ तिनीहरूको, महँगाइले आसमान छोएको छ।
लक्ष्मणजी, तपाईँ भन्दै
नेताहरूले त हामीलाई ब्रेन वास गरेर मात्रै हो सपना देखायो, ए हिजो 12 वर्ष जनयुद्ध हुँदाखेरि ऊ धनी गरिब एकै गरिदिन्छौँ भनेर हामीलाई कत्रो कत्रो सपना देखायो, हामीले पनि होला नि त भनेर उनीहरूको लागि कस्तो भने उनीहरूको लागि 12-12 वर्षसम्म गरिबको म नगएँ होला, मेरो गरिबको छोराहरू त, मेरो दाजुभाइको छोराहरू त बन्दुक बोकेर जङ्गल पस्यो नि त। आज तिनीहरूलाई के गरेको छ त यिनीहरूले? इतिहास हेर्नुहोस्, तालिबान के कारणले भयो, आइएसआई कसरी जन्म्यो र हिजोको माओवादी आज 12 वर्ष जङ्गल पसेर चाहिँ मैले युद्ध गरेर ल्याएको हो लोकतन्त्र भन्नेलाई पनि सोध्नुहोस्, ऊ पनि माओवादी किन भयो भन्दा राज्यको भेदभावले गर्दा, राज्यको व्यवहारले चित्त नबुझेर ऊ माओवादी भयो। सर्वप्रथम त हजुरहरूलाई धन्यवाद, मलाई पनि तपाईँहरूले चाहिँ यो लायक सम्झेर सानो एउटा ठाउँ दिनुभएकोमा। अभियसली म राज्यप्रति एकदम रुष्ट छु, सायद म मात्रै होइन होला, आज हाम्रो युवाहरू पनि कति सो अफले गर्दा आउट अफ कन्ट्री धकेल्नु परेको छ, कति मजबुरीले जानु परेको छ होइन। अब कति सक्ने युरोप कन्ट्रीमा होला, नसक्ने खाडी मुलुकमा छ, तिनीहरू पनि यो राज्यको व्यवहारले गर्दा फ्रस्ट्रेट भएर नै उनीहरू चाहिँ आज यो देश छोडेर जानु परेको छ होइन। अब त्यसै सन्दर्भमा चाहिँ म राज्यप्रति किन रुष्ट छु भन्दा, एक त राज्य भनेको एउटा हाम्रो अभिभावक हो होइन, सरकार भनेको चाहिँ मलाई लाग्छ मेरो बाउ हो होइन। अब मलाई सही मार्गदर्शन देखाउने चाहिँ राज्य नै हो, तर यो राज्य कस्तो भयो भनेदेखि खालि आफ्नै मात्रै भलो चाहने होइन। अब युवाहरू जहाँसुकै जाओस्, जसरी हुन्छ उनीहरूलाई एनी how make money होइन, खालि पैसा कमाउन हामीलाई पाल।
भने पछाडि अहिले 10 वर्षे जनयुद्धबाट देश आन्दोलन थियो हैन, समस्या थिए होलान्, त्यहाँबाट देशलाई मुक्त गराउँछु, देशलाई स्विजरल्यान्ड बनाउँछु, देशलाई क्रान्ति गर्छु भनेर आएका माओवादीहरूले पनि यो देश बदल्न नसकेका हुन् जस्तो लाग्छ तपाईँलाई? या अहिलेको समस्या के यो देश बदलेन, जताको जस्तोको तस्तै छ, जिउको त्यो छ
यो देश हिजो हाम्रो राजतन्त्र भन्दा पनि धेरै के अरे युरोप के अरे अरब कन्ट्रीलाई हेर्नु, अफगानिस्तान, सोमालिया कसैसँग लडाइँ गरेर ऊ सयौँ वर्ष पछाडि धकेलेको छ भने हामी विदाउट कसैसँग लडाइँ नै नगरे पनि हामीलाई सयौँ वर्ष पछाडि धकेलिएको छ। कसले भन्छ? कसले भन्छ? माओवादीले लिएर आएको रे यो लोकतन्त्र। यो 12 वर्ष त्यसले उसले ल्याउन सक्ने भएदेखि 12-12 वर्षसम्म ऊ जङ्गल किन पस्थ्यो? कसले भन्यो यो जङ्गल? यो देशमा हामीले ल्याएको, हामीले यो देश 19 दिन हामीले आन्दोलन नगरेको भए आज लोकतन्त्रको चाहिँ मैले ल्याएको भनेर माओवादीले उ गरिरहनु पर्दैन थियो।
भनेपछि नेपाली जनताले ल्याएको भन्न चाहन्छु होइन?
अभियसली 100% हो नि,
एमाले माओवादी काङ्ग्रेसले होइन कि यो देशको परिवर्तन नेपाली जनताले आवश्यक पर्यो भने हिजो पनि ल्याएका थिए, अब पनि ल्याउनेवाला छन् भन्ने तपाईँको
अभियसली ल्याउन सक्छ। यो यस्तै आज यसलाई नै हामी जनता नै हो। अहिले हामी जनतालाई यिनीहरूले के गरेको छ भने युज एन्ड थ्रु हामीलाई चाहिँ बेरोजगारी बनाएर साउदी अरबतिर धकेलिदिने होइन। नेपालमा युवा छैन, यङ जेनेरेसन छैन, अनि उही हामी जस्तो बुढाखाडा मात्रै बचिया छ र उनीहरू चाहिँ नचाउने हामी नादिने भएको छ। अब यस्तै गरेर भोलि त्यो जुन चाहिँ खाडी मुलुकमा गएर आज उनीहरूले परिश्रम चाहिँ 42-45 डिग्रीमा काम गरेर चाहिँ रेमिटेन्स नेपालमा पठाएको छ। तपाईँहरू आफै भन्नुहोस् न, एक रुपियाँ झोकेको छ तिनीहरूको, महँगाइले आसमान छोएको छ।
लक्ष्मणजी, तपाईँ भन्दै हुनुहुन्छ 10 वर्षीय जनयुद्ध माओवादीले जङ्गल बसेर गरेको होइन, न 19 दिनको आन्दोलनले यो देशमा परिवर्तन आएको छ भन्दै हुनुहुन्छ। तपाईँ के का आधारमा भन्दै हुनुहुन्छ?
अभियसली किन होइन, सुन्नुहोस्, यो आधार होइन, यो एउटा अलिकति दिमाग हुनेले पनि लगाउने हो।
17,000 जनाको मान्छे बलि त्यत्तिकै गएको।
माओवादीले हाम्रो ब्रेन वास गरेर मात्रै लिएर गएको हो हामीलाई, होइन? ब्रेन वास गरेको हाम्रो होइन भनेदेखि तपाईँहरू नै सोध्नुहोस्, हामी जनताले 19 दिन नेपाल बन्द गरे हो कि होइन? हामीले ठप्पै पारे हो कि होइन? के माओवादी आएर ठप्पै पारे हो र? माओवादी हामीले जनताले चाह्यो भने 19 दिनमा यो लोकतन्त्र ल्याउन सक्छ भने माओवादीले चाहिँ 12 वर्ष किन पस्नु पर्यो त त्यसलाई जङ्गल? 17,000 जनता किन मार्नु पर्यो त? यहाँ त 19 जनताले चाह्यो, 19 दिनमा आन्दोलन गरेर लिएर आयो। अब भोलि पनि नहोला भन्न सकिँदैन। हामी चाहिँ यो देशमा अब भावी युवाहरूले, यङ जेनेरेसनले यो देश चलाओस् भन्ने हामी पनि चाहन्छौँ, होइन?
तपाईँ भन्दै हुनुहुन्छ यो देशमा, यो देशका राजनीतिक दलहरूले केही पनि गरेन, जहिले पनि तपाईँ सामाजिक सञ्जालको माध्यमबाट गाली गरिराख्नुहुन्छ, यो देशमा केही पनि भएको छैन भन्न खोज्नु भएको तपाईँले?
अभियसली मेरो नजरमा अब उनीलाई कसलाई त्यो त्यसकै उसकै कार्यकर्ता यो राजनीतिक दलको झोला बोकेर पछि पछि लाग्ने कार्यकर्तालाई भाव होला। म जस्तो श्रमिकलाई, म एउटा ट्याक्सी चालक हो, बिहान उज्यालो भएको बेला दिनभरि बेलुकासम्म म काम गरिराखेको हुन्छु। पहिला सरकार पाल, ट्राफिक पाल, पुलिस पाल, के अरे यातायात पाल, मन्त्री पाल, सांसद पाल, बाल बल्ल बचेको पैसाले मेरो घर परिवार पाल्न पाउँछु। अब मेरो घर परिवार महँगाइले आसमान छोएको छ, 1 रुपियाँ हुँदैन। आज म भोलि बिरामी भयो भने मसँग 1 रुपियाँ दाम छैन। के मैले यिनीहरूलाई पाल्नलाई जन्मिया हो र म? मेरो कुनै कर्तव्य छैन, मेरो कुनै दायित्व छैन।
अनि तपाईँले चाहिँ ठ्याक्क के हुनुपर्छ त यो देशमा? साँच्चीकै तपाईँ जस्तो एउटा श्रमजीवी वर्गको के अरे श्रमजीवी वर्गका समस्याहरू समाधान हुनका लागि यो राज्य कस्तो भइदिनुपर्छ भन्ने लाग्छ हजुर?
एक त सबभन्दा पहिला हामी जनताले के बुझ्नु पर्यो भने what is by लोकतन्त्र, लोकतन्त्रको मिनिङ के हो र फुल फर्म के हो, कसरी हामीले बेनिफिट लिने, त्यो एउटा जान्नु पर्यो जनताले। सबभन्दा पहिला जनताले जान्नु पर्यो। नेताहरूले त हामीलाई ब्रेन वास गरेर मात्रै हो सपना देखायो, ए हिजो 12 वर्ष जनयुद्ध हुँदाखेरि ऊ धनी गरिब एकै गरिदिन्छौँ भनेर हामीलाई कत्रो कत्रो सपना देखायो। हामीले पनि होला नि त भनेर उनीहरूको लागि कस्तो भने उनीहरूको लागि 12-12 वर्षसम्म गरिबको म नगयो होला, मेरो गरिबको छोराहरू त, मेरो दाजुभाइको छोराहरू त बन्दुक बोकेर जङ्गल पस्यो नि त। आज तिनीहरूलाई के गरेको छ त? यिनीहरूले के गरेको छ? प्रधानमन्त्री जतिखेर चाह्यो भने केपी प्रचण्डलाई मात्रै चाहिने, माओवादीमा अरू त्यसो गर्ने। अब यो देशको परिवर्तन कसरी हुन्छ भन्दाखेरि पहिला प्रथम उहाँहरूलाई सानोभन्दा सानो आपत पऱ्यो भने कानुन संशोधन गर्न सक्छ उहाँहरूले। जनतालाई चाह्यो भने उहाँहरूसँग कानुन संशोधन गर्ने उहाँहरूसँग ऊ छैन, उहाँहरूले संविधान चेन्ज गर्न सक्दैन। हामीलाई चाहियो भने चाहिँ, उहाँहरूलाई चाहियो भने चाहिँ तुरुन्त तुरुन्त। अहिले रबि लामिछाने सर हेर्नुहोस् कसरी फसिराखेको छ।
अहिले रबि लामिछानेको आज अन्तिम सुनवाई हुँदैछ। रबि लामिछानेलाई पूर्वपक्षका लागि भित्र पठाउने कि धरौटीमा छोड्ने भन्ने कुरा अहिले तपाईँको कास्की अदालतमा विचाराधीन भइरह्यो। अहिले बहसको विषय बनिरहेछ, अब आज निर्देशन हुँदैछ। तपाईँ के भन्नुहुन्छ? आज रवि निर्दोष हो भन्न चाहनु हुन्छ तपाईँ?
मैले के सोध्छु भन्दा सबभन्दा पहिला हाम्रो जनताको चाहिँ मेजोरिटी रहेनछ भन्ने कुरा यो प्रुफ हुन्छ यो देशमा।
तपाईँको भनाइ रविले ठगेको छैन भन्न खोज्नु भएको हो?
हजुर,
तपाईँले रबि लामिछानेले सहकारी ठगेको छैन भन्न खोज्नु भएको हो?
रविले ठग्या होला या ठग्या होला, इन्भेस्टिगेसन आफ्नो ठाउँमा छ, तर इन्भेस्टिगेसन इन्क्वायरी भन्ने पनि कुनै शब्द त होला नि त। के अरू अरूलाई चाहिँ आर्जु राणालाई लाग्दैन, उसलाई कानुन लाग्दैन?
आर्जु राणालाई किन लाग्छ? यो देशको परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ,
के ऊ पनि ऊ त्यस्तो भन्यो भने त ऊ पनि गृहमन्त्री थियो नि त।
शक्तिशाली पार्टीको सांसद हो, शक्तिशाली पार्टीको मन्त्री हो।
किन भन्दा उहाँहरू हो, उहाँहरूसँग पैसा छ, रबि लामिछानेसँग छैन। त्यही भएर रबि लामिछाने जेल के अरे यो रबि लामिछानेले यो दिन भोग्नु परिरहेको छ। होइन भनेदेखि होइन, हरेक कानुन नेताहरूलाई राजनीति के अरे भ्रष्टाचारी लागेको छ नि त, तर उहाँहरूलाई कानुन किन लागेको छैन त?
तपाईँलाई रवि लामिछानेलाई थुन्ने ठाउँमा यो देशका अरू भ्रष्टहरूलाई किन थुनेन भन्न खोज्नु भएको तपाईँले?
अभियसली हो, उसलाई कानुन लाग्छ भने उनीहरूलाई पनि लाग्नु पऱ्यो नि। हो, त्यही भएर आज तपाईँहरूलाई एउटा जनता एउटा तपाईँहरूले पनि याद गर्नुहोस् है, म एउटा ट्याक्सी चालक हो, धेरै धेरै थोरै नलेज छ मसँग। तपाईँहरूले पनि के के याद राख्नुहोस् भने इतिहास हेर्नुहोस्, तालिबान के कारणले भयो, आइएसआई कसरी जन्म्यो र हिजोको माओवादी आज 12 वर्ष जङ्गल पसेर चाहिँ मैले युद्ध गरेर ल्याएको हो लोकतन्त्र भन्नेलाई पनि सोध्नुहोस्, ऊ पनि माओवादी किन भयो भन्दा राज्यको भेदभावले गर्दा, राज्यको व्यवहारले चित्त नबुझेर ऊ माओवादी भयो। आज आइएसआई पनि त्यही हो, के अरे ऊ पनि त्यही हो। भोलि हामी पनि नहोला भन्नु सक्दैन, होला मेरो टाइम गयो होला, भोलि यस्तै व्यवहार गऱ्यो भने नेक्स्ट आउने जेनेरेसन हुनसक्छ। त्यसो I'm talking about होइन, मजबुर नगरिदिनु।
जनतालाई यो देशमा राखौँ।
तपाईँले भन्न खोजेको यो राज्यलाई अनौपचारिक रूपमा भोलि हामी तालिबान पनि बन्न तयार हुन सक्छौँ भन्न खोज्नु भएको।
अब मेरो पेटले आज मसँग कमाइ छैन, जिन्दगीभर कमाएको चाहिँ उनीहरूलाई मात्रै पालेर बस्ने, अनि म बिरामी हुँदा चाहिँ मलाई हस्पिटलमा 1 रुपियाँ खर्च छैन मसँग बिरामीको उपचार गर्नलाई भनेदेखि अनि त्यहाँबाट म के गर्नु त? मेरो पेटले आज मसँग छैन है, भोक नलाग भनेर नलाग्ने होइन। जसरी चोर्नै भए पनि, मार्नै भए पनि, लुट्नै भए पनि गर्नु परिहाल्यो। मेरो पनि स्वास्नी बालबच्चा होला, आज मेरो बच्चालाई मसँग छैन है, नरो है, भोक नलाग है भनेर त्यो पेटले भोक नलाग्ने होइन। खानुको लागि मैले चोर्नु पनि पर्छ, किन मेरो ज्यान पाल्नु छ। अब मैले मजदुर एउटा मजदुरी गरेर कमाइरहेको छु, कमाएर राज्यलाई मात्रै पोसिरहेको छ भनेदेखि मेरो लागि हुँदैन भने किन म त्यो उ गरिरहने त? हुन सक्छु, अभियसली हुनसक्छ।
तपाईँलाई के लाग्छ यो देशमा यो देशका राजनीतिक दलका उच्च स्तरका नेताहरूले यति अम्नी, बालुवाटार होइन, गिरिबन्धु लगायतका भ्रष्टाचारहरू भइरहेको छ भन्छ, यो साँच्चीकै हो?
हजुर,
यदि हो भने उनीहरू किन उनीहरू कारबाहीको दायरामा आउँदैनन्?
यो अब यस्तो हेर्नुहोस् है, हो होइन भन्ने कुरा म कुनै अन्तर्यामी होइन, प्रुफ गराउने पनि मिडिया नै हो होइन।
तपाईँ विरोध गरिराख्नुहुन्छ, तपाईँले तपाईँको सामाजिक सञ्जालमा बेला बेला विरोध गरिराख्नुहुन्छ,
हजुर, त्यो त अफकोर्स म विरोध गर्छु, त्यो त होइन, म पनि मिडियासँगै पछ्याउने हो।
अनि प्रमाण छ तपाईँसँग?
हेर्नुहोस् है, म कुनै अन्तर्यामी होइन, कसले कहाँ के गर्यो भनेर उ गर्ने। जुन चाहिँ न्युज तपाईँहरूले छाप्नुहुन्छ त्यही न्युजलाई मैले पढेर उ गर्ने हो। राज्यले के व्यवहार कतिको उ गरेछ भन्ने कुरा होइन। अब राज्यले एउटा उदाहरण भनौँ न, फर इक्जाम्पल भनौँ है, तपाईँहरूले पनि सुन्नु भएको छ प्रधानमन्त्री कोष छ है, राष्ट्रपति कोष छ है। अब राष्ट्रपति प्रधानमन्त्री कोष हुनसक्छ भनेदेखि कुलमान घिसिङ कोष किन हुन सक्दैन, महावीर पुन कोष किन हुन सक्दैन, डाक्टर सोहित
किनकि उहाँहरू यो देशको संवैधानिक आयोगका मान्छे हुन्, यो देशको तपाईँको उच्च स्तरको मान्छे हुन्, भिभिआइपी हुन्, उहाँको कोष पो हुन्छ त यो देशमा? अनि व्यक्तिको कोष हुन्छ त?
ए बाबा, जसले देश बनाउने उनीहरू चाहिँ भिआइपी होइन, जो चाहिँ लगेर देशै डुबाउने, जो लगेर देशै टुक्रा टुक्रा पारेर छिताउनु लागिसक्यो। आज 7 प्रदेश, यो 7 प्रदेश छुटाउनु पर्ने आवश्यकता छ। दुनियाँ मुख्यमन्त्रीलाई चाहिँ भैँसेपाटीमा घर चाहिने रहेछ त, 7 प्रदेश काठमाडौँको पैसा जति नेपालको बजेट जति लगेर त्यहाँ लगेर खनाउने के आवश्यकता थियो?
मुख्यमन्त्रीलाई उहाँलाई सुरक्षा थ्रेट हुन्छ, सुरक्षा दिनु पर्यो।
के सुरक्षा भन्दैमा उनीहरूलाई राज्यले भवन बनाएर दिएको छैन र? के हाम्रो अपाहिज छोरी चेली लिएर गयो र उनीहरूले के दाइजो है यो भनेर चाहिँ यहाँ यत्रो यत्रो अर्बौँको खर्बौँको ऊ बनाएर बेच्नलाई होइन दिनलाई? त्यो भएको भएर यदि यो देशमा सही जनताको लागि लोकतन्त्र आउँछ भनेदेखि पहिला सबभन्दा पहिला यस्तो युवाहरूलाई, जस्तो अघि हाम्रो के अरे विजय सापकोटा सरले भन्नुभयो, उहाँ उदाउँदो साइन्टिस्ट हो, उदाउँदो साइन्टिस्ट हो। उहाँहरू जस्तोलाई फ्रस्ट्रेट भएर आउट अफ कन्ट्री धकेल्ने चाहिँ होइन, यहीँ चाहिँ केही गर्ने राज्यले व्यवस्था बनाइदिनुपर्छ। र तपाईँ हामी जहिले क्यान्सर भन्छौँ, सुगर भन्छौँ, यो भन्छौँ, ऊ भन्छौँ, ल्याए कहाँबाट त? नेपालीको बानी के भयो भन्दा खेती एक जग्गा बेच्ने, अनि उनीहरूले के सोच्यो भने ओहो पैसै सबैभन्दा ठुलो रहेछ, घर बनाउने अलिसानको, पैसा आएपछि अमेरिकाबाट खानेकुरा मगाउँछु, जापानबाट लाउने कुरा मगाउँछु भन्ने, आफ्नै देशमा उत्पादन भएकोलाई प्रायोरिटी नदिने, महत्त्व नदिने। यसले गर्दाखेरि चाहिँ हाम्रो युवाहरू 8 वर्ष 10 12 वर्षको त्यो कहाँको त्यो एउटा भाइ त्यो हेलिकप्टर बनाउने कहाँ गयो, त्यो कहाँ गयो? एउटा महावीर पुन जस्तो सर अझै पनि हुनुहुन्छ, उहाँलाईसम्म पनि फ्रस्ट्रेट भएर विदेश धकेल्ने उ गरिरहेको छ। महावीर कोष बनाउन सकिन्थ्यो होला, महावीरलाई पनि राष्ट्रले बजेट छुटाउन सकिन्थ्यो होला, हाम्रो महावीर सरलाई पनि। हाम्रो कुलमान घिसिङ सर यो देशको किङ अफ the tycoon हो बत्तीको लागि चाहिँ होइन, इङ्ग्लिस जाने या जानिनँ सरी होइन, अलि फेरि बेसी भयो बोल्यो भन्नु होला, ऊ एउटा टाइकुन्ड हो यो उसको होइन। आज उसलाई नै दुनियाँ दिवाना लागिरहेछ।